अगाडि नजानु है।
यो इच्छा कामना वडा नम्बर 2 छापडाँडा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले चाहिँ अहिले समयमै काम सम्पन्न भएको छ। करिब 90 लाखको हाराहारीमा हामीले यो खानेपानी सम्पन्न गरेका हौँ। त्यसमा गाउँपालिका, यहाँको स्थानीय उपभोक्ता समिति, त्यसपछि वाइन टु वाटर नेपालको आर्थिक र प्राविधिक सहयोगमा चाहिँ यो खानेपानी योजना सम्पन्न भएको छ। यहाँ चाहिँ खानेपानीको एकदमै समस्या थियो। यहाँबाट माथि 16-17 घरले त बोकेर लानुपर्ने अवस्था थियो। त्यसपछि कहिले कहिले यहाँ पनि मुहान सानो भएर मुहान सुकेर यहाँको छापडाँडाको 57 घर धुरीले चाहिँ खानेपानीको एकदमै अभाव थियो। उहाँहरूले खानेपानी तलबाट कुवाबाट बोकेर ल्याउने अवस्था थियो। पहिल्यै बनेको खानेपानी योजनाले चाहिँ बिचबिचमा टुटफुट हुने अवस्था थियो र हामीले यो खानेपानी सुरुवात गरेपछि यहाँको सरसफाइदेखि लिएर यहाँका चाहिँ नागरिकहरूलाई चाहिँ स्वच्छ खानेपानी, सुरक्षित खानेपानी हामीले मुहान चाहिँ टेस्ट गरेर यहाँभन्दा 5-6 किलोमिटर टाढाबाट चाहिँ यो खानेपानी यहाँ ल्याएका छौँ। यो खानेपानी आइसकेपछि यहाँका चाहिँ उपभोक्ताहरू सबै खुसी छन्। उहाँहरूले चाहिँ एकदमै मेहनत गरेर उहाँहरूको चाहिँ ठुलो योगदान छ। त्यसमाथि चाहिँ गाउँपालिकाको 25% सहयोग र वाइन टु वाटरबाट चाहिँ 65% यसमा चाहिँ प्राविधिक आर्थिक सहयोग भएको छ। हामीले यो संयुक्त रूपमा खानेपानी सञ्चालन गरिरहँदाखेरिमा यहाँका चाहिँ नागरिकहरूको सरसफाइदेखि उहाँहरूले चाहिँ शौचालय अनिवार्य निर्माण गर्नुपर्ने थियो। उहाँहरूले अब त्यो शौचालय निर्माण गरिसकेपछि यहाँका सरसफाइमा पनि अलिकति यहाँको जीवनस्तर माथि उठ्नेछ र यो खानेपानी मात्रै नभइकन यहाँबाट खानेपानीबाट ओभरफ्लो भएको पानीले यहाँको चाहिँ जमिनमा तरकारी खेती गर्नलाई पनि यसले चाहिँ सहयोग पुगेको छ। यो तरकारी खेती बिक्री वितरण गरेर पनि उहाँहरूले चाहिँ उहाँहरूको आर्थिक आय आर्जन चाहिँ बढाउन सकिन्छ हामीले भनेर यो खानेपानी चाहिँ हामीले यहाँ सञ्चालन गरेका हौँ। अब पक्कै पनि नियमित रूपमा यहाँका जनताले खानेपानीको सेवा पाउनेछ र ओभरफ्लो भएको पानीबाट चाहिँ यहाँ चाहिँ साग सब्जी तरकारी खेतीलाई पनि एकदमै टेवा पुग्छ। यो ठाउँमा अब चाहिँ यहाँका मानिसहरूलाई कुनै पनि बेला खानेपानीको अभाव नहोस् भनेर हामीले एउटा निश्चित कोषहरू छ, त्यसलाई खानेपानीको हेरालो राख्ने र निश्चित कोषहरूबाट बिग्रेको मर्मत सम्भार उहाँहरूले गर्नुहुन्छ र ठुलो रूपमा चाहिँ यसको क्षति भयो भने अथवा यहाँ बिग्रिने भयो भने, यो खानेपानी लिफ्टिङ बिग्रिने भयो भने तत्काल उनीहरूले चाहिँ खर्च गरेर बनाउने भए तापनि गाउँपालिकाले पनि यसलाई चाहिँ समय समयमा चाहिँ यसलाई सहयोग गर्नेछ। यसको सम्पूर्ण संरक्षणको जिम्मा चाहिँ गाउँपालिका, वडा र यहाँका उपभोक्ता समितिले लिनेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। खानेपानी तथा सरसफाइ उपभोक्ता समिति, इच्छा कामना 2, छापडाँडा चितवन। यस नवनिर्मित खानेपानी योजना इच्छा कामना गाउँपालिका वाइन टु वाटर नेपालको आर्थिक तथा प्राविधिक सहयोग र उपभोक्ताहरूको जनश्रमदानबाट निर्माण सम्पन्न भएको योजनाको गाउँपालिका अध्यक्ष दानबहादुर गुरुङ र वाइन टु वाटर नेपालका राष्ट्रिय निर्देशक श्री रोशनी कार्की सापकोटाज्यूबाट संयुक्त रूपमा समुद्घाटन कार्य सुसम्पन्न भयो।